त्यसमा दलविहीन पञ्चायती व्यवस्था हो त्यो। किनभने नेपाल जस्तो देशमा यो दलीय सिस्टमभन्दा त्यो पञ्चायतले धेरै प्रगति गरेको भएर मान्छेलाई पञ्चायतप्रति अलिक मोह, अहिले भनौँ बुढा पुस्तालाई भन्दा नि नयाँ पुस्तालाई यो पञ्चायतै ठिक रहेछ। किन भन्दाखेरि कुनै पार्टीको झोले त बन्न नपर्ने रहेछ, नागरिक भए पुग्ने रहेछ।
हरेक नेतालाई तपाईँहरू विदेशका गोटी भन्नुहुन्छ, अनि राजा चाहिँ कहिले बिहार कहिले दिल्ली पुगेको चाहिँ तपाईँहरूलाई त्यो ज्ञान पनि हुँदैन, जानकारी पनि हुँदैन कि के हो?
होइन, तपाईँ म भन्छु या अब मैले भने अब राजनीतिक पार्टीलाई नै मैले चाहिँ चुथिया रूपमा म गाली गर्ने पक्षमा छैन।
आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। नेपाली राजनीतिमा पछिल्लो समय देखिएका टुट फुट विकृति विसङ्गति विरुद्ध बोल्दै आउनुभएका, नेपाली राजनीतिमा राज संस्थाको पनि महत्त्वपूर्ण भूमिका छ भन्दै त्यो भूमिका निर्वाह हुनुपर्छ भन्दै आफ्नो अभियान चाल्दै आउनुभएका व्यक्तित्व हेमराज सिलवाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ नेपाली राजनीतिमा त तपाईँले सोचे अनुरूप नै भयो नि होइन?
अब मैले सोचे अनुरूप भन्दा पनि हामीले जे भन्दै आयौँ, जे कुराहरू व्यक्त गर्दै आयौँ विगत 11 वर्षदेखि, आज हामीले जे भन्यौँ उहाँहरूको घुम्दै फिर्दै रुम्जाटार हुँदा जस्तो घुम्दै फिर्दै उहाँहरू अन्ततोगतो आफू चाहिँ फेलेर अवस्थामा, अरूले कसैले आन्दोलन गरेर फेलेर गरेन, प्रतिपक्षले आन्दोलन गरेर फेलेर गरेन, आफैभित्रको चाहिँ कुण्ठाले गर्दाखेरि आफैमा त्यो कस्तो भने कुइराको काग जस्तो हिसाबमा दुई तिहाईको हाराहारीमा पुगे दुईवटा कम्युनिस्ट मिलेर अरूको नाम राखे, फेरि अर्को बखेडा भयो।
जस्तो नेपाल
चाहिँ यो एउटा नेपाली इतिहासको, नेपालको राजनीतिको इतिहासको, नेपालको राजनीति दौरानको त्यो चाहिँ के तरियास्ता गर्यो भने हाम्रा राजनीतिक पार्टीका नेताहरू देश र जनताप्रति उत्तरदायी त हुँदै भएनन् र आफ्नो पार्टी पनि कसरी मजबुत गर्ने भन्ने विषयमा पनि त्यहाँभित्र चाहिँ शक्ति सन्तुलन नभएको देख्दाखेरि नेपाली जनता अहिलेको जुन सत्ता समीकरण टुटफुट भन्दा पनि उहाँहरूको गतिविधि देखेर नेपाली जनता वाक्क दिक्क छक्क परेका छन्।
हुन त तपाईँहरू पनि साह्रै चिप्ला कुरा गर्ने क्या।
हजुर,
3 वर्षसम्म चाहिँ यो सरकारै भएन, गणतन्त्रै भएन, यस्तो भएन भनेर देशव्यापी आन्दोलन घोषणा गर्ने, अनि यिनीहरूको टुट भएपछि अनि त्यहाँबाट दरबार मार्गमा के.पि. ओलीले आमसभा गर्ने बेलामा चाहिँ ए के.पि. ओली जिन्दाबाद, अब राज संस्था फर्काउँछ भनेर तपाईँहरू नै जुलुसमा सहभागी हुने, अनि यो कस्तो चिप्लो कुरो भयो त?
होइन, मेरै अनुहार गरेका केही राजाबाजीहरू चाहिँ गएकै हुन्। तर मैले चाहिँ के भने के.पि. शर्मा त्यही मैले भोलिपल्ट उहाँको कार्यक्रम थियो एबी न्युज टेलिभिजनमा चाहिँ म र एकजना अर्को नेकपा प्रचण्ड पक्षधरको केन्द्रीय सदस्यको डिबेट थियो। त्यहाँ चाहिँ उहाँले नै के भन्नुभयो भने के.पि. शर्मा ओलीले भोलि अचम्म गर्दैछन्, सिंहदरबार के राजदरबार अगाडि राज संस्था र हिन्दू राष्ट्र घोषणा गर्दैछन् भनेर उहाँले भन्नुभयो एभी न्युज टेलिभिजनमा।
हजुर हजुर हजुर
अनि मैले हाँसेर जवाफ दिएँ, के.पि. शर्मा ओली राज संस्था भएकै ठाउँमा टाइममा 14 वर्ष जेल बसेका हुन्।
हजुर
के.पि. शर्मा ओलीले हिन्दू राष्ट्र पनि घोषणा गर्दैनन्, राज संस्था पनि ल्याउँदैनन्।
गर्दैन। हजुर
र तपाईँले जुन कुरा आरोप लगाउनु भयो त्यो के अरे समथिङ पिटर भन्ने है, उहाँले त्यो भन्नुभयो।
हजुर हजुर
तर किन भन्दाखेरि हाम्रो केही साथीहरूमा चाहिँ के भ्रम थियो भन्दा के.पि. शर्मा ओलीले चाहिँ राज संस्था र हिन्दू राष्ट्रको लागि चाहिँ बोल्छन् चाहिँ भन्ने चाहिँ सबैमा चाहिँ ठुलो 20 गतेको कार्यक्रम न थियो त्यो थियो।
हजुर
तर मैले बारम्बार के भन्ने आएँ भने के.पि. शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री, उहाँ गणतन्त्रको लागि 14 वर्ष जेल बस्नुभयो।
हजुर।
यदि उहाँले सहज रूपमा राजाले जे भन्छन् त्यो कुरा मान्दै आएको हो भने के.पि. शर्मा ओलीज्यूले संविधान बन्दाखेरि राजालाई स्पेस दिउँ भनेर त भनिहाल्नुहुन्थ्यो। तर एउटा भ्रमबाट चाहिँ नेपालको यो राज संस्था पक्षधर भनौँ या राष्ट्रवादी आफूलाई भन्नेहरू भनौँ, चाहे चाहिँ क्रियाशील सक्रिय राजा राज संस्था चाहने व्यक्तिले भन्ने हुन्,
भनेपछि राजावादीहरू चाहिँ के.पि. ओलीको भुल भलैयामा परेकै हुन्।
होइन त्यो भुलभुलाइयामा के.पि. ओलीले भुलभुलाइयामा पारेकै होइन। उहाँले त्यहाँ त भाषणमै के भन्नुभयो भने आज यो मैले कता यता कता कहाँ सुन्दैछु, यो चाहिँ लैनचौरको पर्खालतिर, पर्खालको वरिपरि यो लैनचौरको दुध डेरीतिर चाहिँ गफ गरेर हिँड्नेहरूले चाहिँ के.पि. शर्मा ओलीजीले चाहिँ आज राज संस्था र हिन्दू अधिराज्य घोषणा गर्छन् भनेर गफ गरेको कुरा मैले थाहा पाएँ। म गणतन्त्रलाई लडेको मान्छे 14 वर्ष जेल बस्यो भने उहाँले आफ्नो प्रश्न कुरा भन्नुभयो। अब यो कुरा आफ्नो ठाउँमा छ, तर किन राज संस्थाको पक्षधर व्यक्ति जो मान्छेहरू हिन्दू राष्ट्र र राज संस्था चाहन्थे उहाँहरूमा चाहिँ के रहन्छ भन्दाखेरि राजनीति नैतिक चरित्र रहन्छ भन्ने कुराहरू प्रमाणित भयो। किन भन्दाखेरि बारम्बार 11 वर्षदेखि मैले चाहिँ यो नागरिक अभियानको नाममा, स्वतन्त्र नागरिक समाजको नाममा, जस्तै हिजो हामीले नै एउटा काम के गरेको थियौँ भने 66 माघ 10 गते केही चाहिँ राजनीतिबाट अलग रहेका, लामो समय राजनीति अभ्यास गरेको, जुन राणा शासनको विरुद्ध लडेका, पञ्चायतको विरुद्ध लडेका, प्रजातन्त्र प्राप्तिपछि पनि फेरि 17 सालपछि प्रतिबन्धित भएका र अन्तर्राष्ट्रिय तत्त्व घोषित गरेका चाहिँ नेपालको चाहिँ एउटा इतिहासमा चाहिँ लामो जीवन्त इतिहास रहेको खनोवृद्धि रामबाबु प्रसाईको नेतृत्वमा हामीले चाहिँ 47कै संविधान पुनर्स्थापना हुनुपर्छ भनेर 2066 माघ 10 गते हामीले अभियान सुरु गऱ्यौँ। र कृष्णप्रसाद भट्टराईले पनि हस्पिटलको शैयामा के भन्नु भने हाम्रो साथीहरू बालहटमा लाग्नु भएको छ, तर किन भन्दाखेरि पछि साथीहरू यस्तो नराम्रोसँग पछुताउने छन्, यो संविधान बराबर विश्वमा कुनै पनि देशमा यस्तो छैन कि यो यति चाहिँ गकिलो र प्रजातान्त्रिक संविधान छ, साथीहरूले यो संविधान च्यात्न हताश गरिरहेका छन् भनेर जुन 47 अभियान सुरु गरियो, त्यस पछाडि खुम्बारुजीलाई चाहिँ नेपाली काङ्ग्रेसले षड्यन्त्रपूर्वक जेल हाल्यो र चाहिँ खुम्बारू जेलबाट निस्किएपछि उहाँले हिन्दू राष्ट्र महाअभियान भन्नुभयो।
तपाईँहरूले
भनेपछि यी विगत राजनीति सुझबुझ भएका व्यक्तित्वहरूको उसबाट चाहिँ आन्दोलन उठिरहेको थियो। तर त्यो आन्दोलनलाई निस्तेज पनि कसले गरायो त भन्दा राजाका मान्छे हुँ भन्ने मान्छेहरूले रामबाबु प्रसाईको नेतृत्वको 47को संविधान पुनर्स्थापना जनआन्दोलन समिति त्यही दरबारका हुँ भन्नेहरूले नै त्यो आन्दोलनलाई उठ्न दिएन।
यसलाई यसरी पनि हेर्ने गरिएको छ क्या, जस्तो तपाईँहरू 2-3 वर्ष 3 वर्षसम्म जबसम्म चाहिँ यो संसदमा यो खैला बैला मचिएन तबसम्म तपाईँहरू आन्दोलनरत हुनुहुन्थ्यो। जब यो संसद चाहिँ लथालिङ्ग हुन थाल्यो तपाईँहरू सेलाउनु भयो।
होइन यस्तो
एकैछिन मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस्। जस्तो उहाँहरू सफल हुँदै गर्दा तपाईँहरू चिच्याउने, उहाँहरू असफल हुँदा हुँदै तपाईँहरू शान्त हुने, होइन त?
होइन, तपाईँलाई मैले एउटा कुरो, तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। तपाईँको के थियो भन्दाखेरि मैले बारम्बार के भनेको थिएँ भने जस्तै 72को भुइँचालो गयो होइन, त्यसपछि कोभिड आयो, कोभिडमा लगभग 9 महिना चाहिँ यिनीहरूले जनतालाई राहत केही नदिएर चाहिँ बन्धक बनाए, घरभित्रै बन्दी भयो। सेन्ट्रल जेलमा मात्रै जनता चाहिँ थुनिएन कि बिना अपराध जनता बन्दी हुनु पर्यो लगभग 9 महिना। अब त्यसपछि बिस्तारै लकडाउन खुल्यो, अभावै अभाव सुरु भएको थियो। र मैले के भने भन्दाखेरि मैले बारम्बार के भन्दै आएको थिएँ भने हाम्रो नागरिक समाजले बारम्बार के भन्यो भने अब जनता यो 884 जना दसैँ पेस्की पनि बाँड्ने, जनताले एक पोकेट नुन पनि नपाउने भनिसके पछाडि अब जनता चाहिँ लगभग मेचीदेखि महाकालीसम्म तपाईँहरूको मिडियाले पनि तपाईँको व्यापक समाचार सम्प्रेषण गरेकै हो, मेचीदेखि महाकालीसम्म तराईदेखि हिमालसम्म यस्तो ज्वराभाटाको उसमा उठ्यो कि 884 जना पाल्नुभन्दा यो राजै ठिक छ भनेर जनता उठे। अनि सरकार अत्तालिएर के गर्यो भन्दाखेरि अब चाहिँ यो आन्दोलनलाई निश्चित गर्ने त्यो उपाय के हो त भन्दाखेरि केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो।
होइन, आफै फुटेर चाहिँ कसरी आन्दोलन यसरी तपाईँहरूको आन्दोलन विघटन गर्न आफै फुट्नुपर्ने?
मैले पढ्नु, म यो कम्प्लिट गर्नु होइन, पढ्नु, म पनि राजनीति गरेर आएको मान्छे होइन, म बुझ्छु के, म किनभने म राजनीतिमा हरेक किसिमको तिक्रमबाजी हुन्छ। त्यसपछि सरकार मात्रै होइन कि प्रतिपक्ष काङ्ग्रेस पनि अत्तल्लियो, राजसत्ता र हिन्दू अधिराज्य त फालिया छ। जनता हेर त 10 दिन जुन आन्दोलन भयो, उहाँले त पुस 4-5 गते नै तपाईँ संसद विघटन गर्नुभयो। त्योभन्दा अगाडिको परिदृश्य हेर्नुहोस् त, भिडियो तपाईँहरूले खिच्नु भएको भिडियोहरू हेर्नुहोस् त देशभरिका। अब यिनीहरू उहाँहरू आत्तिनुभयो। आत्तिसके पछाडि मैले नै भनेको थिएँ कि स्थानीय इलेक्सन घोषणा गर्छ ओलीको सरकारले कि संसद विघटन गर्छ। संसद विघटन गरिसके पछाडि के भयो भन्दा यो राजसंस्था र हिन्दू अधिराज्यको मुद्दा सेला। मैले म भन्दैछु, कराउँदैछु, आज पनि यो कुरा दोहोऱ्याइरहेको छु, राजसंस्था ल्याउन चाहने र राजसंस्था सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने मान्छेहरू कतिपय तपाईँको अभियन्ताको नामका चाहिँ कानुन व्यवसायीहरू पनि लागेको थियो, बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, यी अहिले ओलीका वकिल हुन पुगे। हेर्नु, मैले भन्दा भन्दै
तपाईँहरू जसका पछि लाग्नुभयो उहाँहरू ओलीका वकिल हुन पुगे,
होइन, म त पछि लागेन, उहाँहरू नेपालका लागि नेपालीको अभियन्ता हुनुहुन्थ्यो, म स्वतन्त्र नागरिक समाजको त छँदैछु। हामीले कार्यक्रममा कार्यगत एकता मात्रै गरेका थियौँ क्या, हामीले यसरी बुझ्नु
नबुझिकन आफ्नो समकक्षीलाई नबुझिकन कार्यकर्ता एकता गर्नुभयो उहाँहरूले।
होइन, बुझ्यो होइन। एजेन्डा चाहिँ के थियो भन्दाखेरि उहाँहरू यसरी चाहिँ उता हाम फाल्नुहुन्छ भने त म सोध्न सकिनँ नि त होइन।
हजुर,
आज तपाईँले यो मिडियामा बोलाइरहनु भएको छ, तर म तपाईँ यहाँ फोन गरिरहनु मलाई यता म चाहिँ के भन्ने बाटामा आइरहेको छु।
उहाँहरूले बुझेर तपाईँले नबुझेको हो कि?
मैले बुझेको उहाँहरूले बुझ्नु भएको भएन, किनभने उहाँहरूले कुरा बुझिदिएको भए त आन्दोलन सेलाउँदैन थियो नि त।
होइन, उहाँले
मैले भन्दा भन्दै आन्दोलन सेल, किन भन्दाखेरि जब उहाँहरू त्यहाँ चाहिँ वकालतनामा गर्न जानुभयो त्यस पछाडि उता संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना नगराउने हिसाबमा चाहिँ बहस थियो नि त। तर संविधानमा एउटा कुरो के क्लियर लेखेको छैन 2072 को संविधानमा भने मध्यावधि देशलाई आपतकालीन अवस्था आयो, प्रधानमन्त्री बेमानी भयो, बहुमत या दुई तिहाईको आएको प्रधानमन्त्रीले देशलाई आघात पुर्यायो भने बिचमा जनताले माग गरेमा चाहिँ मध्यावधिमा जान सक्ने भन्ने संविधानमा व्यवस्था छैन है। त्यो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालत पनि किन अर्का भारी बोक्छ, किन आलोचित हुन्छ सर्वोच्चले व्यवस्था नभएको कुरामा संसद विघटन ठिक होइन, सदर गरिदिए, सदर गरे संसद पुनर्स्थापना के पनि होइन।
त्यो चाहिँ सेटिङ होइन,
तपाईँ संविधानको धारा धारा पल्टाएर हेर्नु न, संविधानमा काहीँ चाहिँ देशलाई सङ्कटकालीन अवस्था भनेपछि वास्तवमा त्यो सङ्कटकालीन अवस्था थियो गणतन्त्रको लागि।
होइन राजावादीदेखि डराएर एकछिन, राजावादीदेखि डराएर नेकपा एमाले र माओवादी दुईटा पार्टी बन्नुपर्ने, नेकपा फुट्नुपर्ने, त्यत्रो पावर भयो त।
यहाँ सुन्नुहोस् है, तपाईँलाई म आजै तपाईँ म त्यसको पनि चर्चा होइन, तपाईँलाई म यसको पनि चर्चा गर्छु। तपाईँको के भयो भन्दाखेरि यो नेकपा दुईटा भएको पनि यो मिलीभगतै छ, यसमा कङ्ग्रेसको पनि मौन समर्थन छ। किन भन्दाखेरि उहाँहरूको मालिकले जे जे भने संसद विघटन गर्ने गराउने तत्त्व पनि त्यही हो, संसद पुनर्स्थापित गर्ने तत्त्व पनि त्यही हो, र नेकपाको चाहिँ त्यो कटेलको पार्टी हो, यो चाहिँ अधिकारी होइन भनेर जुन गोलमाल गराउनु पनि त्यही हो। तर त्यो शक्ति यहाँ छैन कि त्यो सात समुद्र पारी छ कि छिमेकमा छ।
अझ अहिले त अझ के भन्न थालेका छन् भने नि, त्यो शक्ति चाहिँ राजा ज्ञानेन्द्र हो, पूर्व राजा ज्ञानेन्द्र हो भन्ने कुरा।
होइन, राजा त हेर्नुहोस्, नेपालको प्यालेसलाई मान्छेले जुन किसिमको अपव्याख्या गरे हेर्नुहोस्, किनभने म राज संस्था पक्षधर मान्छे हुँ, राजावादी होइन। किनभने यो राजावादीले राजा डुबाएको देश हो। यो राज संस्था कसैले डुबाएको हो भने राज संस्थावादीले डुबाएको, काङ्ग्रेस र कम्युनिस्टले डुबाएको होइन। राजाले दरबार छोड्नु परेको पनि काङ्ग्रेस र कम्युनिस्टको कारण होइन।
अहिले पछिल्लो समय के भन्न थालेका छन् भने नि, जुन इतिहास बन्यो त्यो फर्काउने प्रयास नगर्नुहोस्, यदि फर्काउने प्रयास गर्नुहुन्छ भने त्यो इतिहासै मेटिन्छ भन्न थालेका छन्।
होइन, इतिहासमा होइन,
तपाईँहरूलाई धम्की आउन थालेका छ,
इतिहास दोहोरिन्छ भन्ने कुरो त
फेरिन्छ, सिद्धिन्छ, मेटिन्छ भन्न थालेका छन्।
होइन। इतिहास दोहोरिन्छ भनेपछि नेकपा एमाले दोहोरिएन, नेकपा एमाले दोहोरिन हुने, एकीकृत माओवादी दोहोरिन हुने, राजसंस्था किन दोहोरिन? हामी वेस्टमिनिस्टर सिस्टम नै नेपालमा भित्र आएको हो, बाहुलवादी सिद्धान्त बेलायतबाट। हामीले बेलायतबाट त्यो वेस्टमिनिस्टर सिस्टम भित्र आउने अनि कुरा चाहिँ क्रान्तिको गर्ने अनि काम मिल्छ। आज बिग्रेको यो हो नि नेपालमा। हामी हिजो 46 सालसम्मको कुरा गरौँ न, 46 सालसम्म हामी आत्मनिर्भर थियौँ, 46 सालपछि हामी परनिर्भर भयौँ।
तपाईँहरू चाहिँ मनको लड्डु घिउसँग मात्रै खानुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले चाइल्ड बेबी किङ आउँछ भन्नुहुन्छ, कहिले तपाईँको हिन्दू राष्ट्र हुन्छ भन्नुहुन्छ, कहिले सैनिक शासन लाग्छ भन्नुहुन्छ।
होइन, मनको होइन, अब त
तपाईँहरूको भिजन नै एकत्रित छैन क्या।
तपाईँलाई म एउटा कुरा, तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। अब नेपालमा तिनवटा प्रयासहरू भएका छन्। एउटा प्रयास 2047 सालकै संविधान फर्काउने प्रयास, अर्को प्रयास 19 सालको संविधान फर्काउने प्रयास, अर्को प्रमुख प्रयास चाहिँ राजा र धर्मको विषयमा जन्म सङ्ग्रह गरेर यो विषय चाहिँ सदाको लागि टुङ्ग्याउने भन्ने प्रयास भएपछि यो तिनवटा प्रयास सुरु भएको छ। तर उपयुक्त चाहिँ म चाहिँ सबै राजनीतिक पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पार्टीहरूलाई चाहिँ म विनम्र आग्रह के गर्छु भने अब नेपालमा निरङ्कुशता आउँछ। त्यो निरङ्कुशता भनेको राजासहितको निरङ्कुशता पनि हुनसक्छ, त्यो राजा होइन, ओलीसहितको निरङ्कुशता हुन सक्दैन, म बताइदिन्छु।
ओली सहितको निरङ्कुशता पनि हुन सक्छ,
राजासहितको निरङ्कुशता पनि हुनसक्छ। राजा बेगरको म्यानमारको र पाकिस्तानी मोडेलको निरङ्कुशता नै आउन सक्छ। यो अब तपाईँ अब यसलाई यसरी बुझ्नुहोस् न, अब बुझ्ने त बुझिहाल्छ, किन भन्दाखेरि त्यही हो।
सैनिक शासन लाग्छ भन्नुभयो तपाईँले। सैनिकले को गर्छ त्यसो भए देश?
त्यो भएकाले सबैभन्दा उत्तम विकल्प भनेको डेमोक्रेटिक व्यवस्था चाहिँ राजनीतिक पार्टीलाई चाहिँ म नागरिक समाज भएको कारणले म चाहिँ
तपाईँहरूले चाहिँ भन्नुहुन्छ सैनिकले चाहिँ हामी त्यस्तोतिर कहिल्यै लाग्दै लाग्दैनौँ, यो कल्पना नगरे हुन्छ भन्छ सेना चाहिँ विज्ञप्ति निकालेर।
होइन एउटा कुरो के भन्दाखेरि म भोलि तल घोग्रे ठ्याक लाउँछु, त सेनाले भन्नै मिल्दैन नि। देश जर्जर अवस्थामा पुगेपछि सेनाले हेर्न मिल्दैन। राजाले शासन सत्ता लिँदा माघ 19 गते त कसैले थाहा पाएनन्, सेनाले ल्याएको कुरा थाहा हुन्छ। बिहान सडकभरि सेना हुन्छन् अनि बल्ल जनताले थाहा पाउँछन्। किनभने सेनाले बाजा बजाएर बेन ठोकेर निरङ्कुशता लाद्ने होइन के। सेनाले भनेको ठिक हो। सेनाले के भने हामी संविधान त अक्षर अक्षर पालन गर्छु भन्छ नि सेनाले, सही कुरा हो। तर जो कार्यान्वयन पक्षमा बसेको छ सिभिलियन गभर्मेन्ट भनेको पार्टीको प्रतिनिधि, त्यो प्रतिनिधिले मुलुकलाई धोका दिइरहेको चाहिँ सेनाले भद्रकाली बसेर हेरिरहँदैन। त्यतिखेर बाउ पनि भन्दैन, किनभने जागिर खाँदै भनिएको हुन्छ, आवश्यकता पर्यो भने म मेरो बाउलाई गोली हान्छु आमालाई झुन्ड्याउँछु भनेर सेनामा शपथ ग्रहण खानुपर्छ, नत्र भने सेना हुन सक्दैन। त्यो भएपछि कुरो के हो भन्दाखेरि मैले अघि नै तपाईँलाई व्याख्या गर्दै थिएँ, नेपाली राजनीतिलाई र किसुनजीको पनि सपनालाई जीवन्त राख्ने हो भने 2047 को संविधानमा काङ्ग्रेस भर्सेस माओवादी पनि गयो हुन्छ। किनभने माओवादीको गुरु निर्मल लामा पनि 2047 को संविधान निर्माणको मस्यौदाकारभित्र हुनुहुन्छ, मनमोहन अधिकारी हुनुहुन्छ, भरतमोहन अधिकारी हुनुहुन्छ, माधव नेपालजी नै हुनुहुन्छ, प्रदीप नेपाल भन्ने हुनुहुन्छ, तपाईँको नेपाली कङ्ग्रेसको किसिनज्यू बित्नुभयो। भनेपछि अब यदि यो राजनीतिक पार्टी, नेपालमा रहेका राजनीतिक पार्टी, चाहे नेकपा एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे तराईवाला पार्टी भन्नुहोस् या क्षेत्रीय पार्टी भन्नुहोस्, उहाँहरूले आफ्नो भविष्य सुरक्षित गर्ने हो भने उहाँहरूले अब ढिलो नगरिकन नेपालमा राजालाई पनि स्पेस दिने, राज संस्था एउटा शक्ति हो, त्यो शक्तिलाई स्पेस दिने भनेको उहाँहरूलाई चाहिँ मेरो सुझाव के हो भने तपाईँहरू 47 को संविधानमा फर्कनुहोस्, राजालाई आलङ्कारिक राष्ट्र अध्यक्षको भूमिका दिनुहोस् र चाहिँ पार्लियामेन्ट्री निर्वाचन गर्नुहोस्। नेपालले सङ्घीयता धान्दैन।
यो सम्भावना कसरी पनि देखिएन भने नि तपाईँको राज संस्थाले हिन्दू राज्य भन्छ, कम्युनिस्टले त हामी धर्म नै हाम्रो हुँदैन भन्छ, कसरी मिल्यो त?
पुनः यो सम्भावना छ। होइन, एउटा कुरो त होइन, एउटा मिलन बिन्दु भनेको 47 को संविधान राजनीतिक दलको लागि उत्तम विकल्प हुन सक्छ भन्ने मेरो आकलन हो, मेरो सुझाव मात्रै हो।
कि त राजा हुनु भएन कि कम्युनिस्ट हुनु भएन यो देशमा। त्यहाँ हिन्दू राज्य छ नि त, त्यहाँ त हिन्दू राज्य राजासहितको हिन्दू राज्य छ,
अब यदि मैले भने त काङ्ग्रेस पनि छ, राजा मात्रै छैन, त्यहाँभित्र काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, नेकपा माओवादी छ।
त्यहाँ नेकपा माओवादी छैन।
किनभने नेकपा माओवादी भनेर नामाकरण गरियो त जनमोर्चा त छ नि, पातालो मोर्चा जन मसाल मोटो मसाल दुइटै छ। पातालो मोटो मसालको त तपाईँको निर्मल लामा हो नि त, निर्मल लामाले त सही गरेका छन् नि त। भनेपछि निर्मल लामा सहितको भनिसकेपछि
होइन? उनीहरूलाई मानेको भए त माओवादी जन्मिँदा पनि जन्मिँदैन थियो।
होइन, ए बाबा चुनाव लडेकै हो नि, जनमोर्चाबाट निर्वाचन लडेकै हो बाबुराम भट्टराई गोर्खाबाट हार्नुभयो त के लागेको? निर्वाचन हार्न पाइन्छ नि, हार पनि त स्वीकार्न जान्नु पर्यो नि। यहाँ त जित मात्रै स्वीकार्ने, हार नस्वीकारेकाले मुलुकले दुःख पायो नि त। नेताले जहिले जिते, जनताले कहिले जिते त ल भन्नुहोस् त। नेपाली जनताले त जहिले हार्यो, जनताले जित्ने समय चाहिँ कहिले आउने हो त?
जितेकालाई पनि तिमीहरूले जितेका छैनौ, हारेका छौ भनिदिने पनि शक्तिहरू निक्लिए।
अनि
अनि जनतामा जहिल्यै भ्रम मात्रै फैलाउने पनि भयो।
त्यो भएको कारणले एउटा कुरो के भने मैले तपाईँलाई चर्चा गर्दै थिएँ, तपाईँ एउटा किसिमको राजनीतिक पार्टीलाई अप्सन त्यो हो। अब अर्को कुरो के छ भने तपाईँको सेना राजा र जनता मिल्यो भने 2019 सालको संविधानको पनि प्रबल सम्भावना छ नेपालमा भनी एउटा कन्सेप्ट चाहिँ मेचीदेखि महाकालीसम्म जनताको एउटा कन्सेप्ट हुर्किएको छ। भनेपछि यदि राजनीतिक पार्टीको सुझबुझ अघि बढ्यो भने त्यो, यदि बढेन भने एउटा सेना र राजा र जनता बिचको एउटा कम्प्रोमाइज भयो भने 19 सालको संविधान पनि फर्किने सम्भावना छ।
फ्यालेको चिजसँग किन कम्प्रोमाइज गर्छ र सरकारले अथवा अहिलेको राजनीतिक दलले जुन चिज फ्यालिसक्यो, जुन व्यवस्था फ्यालिसक्यो, उसँग कम्प्रोमाइज किन गर्छ?
हजुर, होइन, मैले भने राजनीतिक पार्टीको सुरक्षित अवतरण 47 मात्रै भने, मैले त्योभन्दा बाहिरको कुरा गरिरहेको छु। राजा, सेना र जनताले 19 को पनि एउटा परिकल्पना हुन सक्छ, त्यो पनि भएन। र अर्को विषयवस्तु के हो भन्दाखेरि सेना मात्रै अघि बढ्ने र म्यानमारको अवस्थामा जाने, राजा पनि नआउने, दलमाथि नै प्रतिबन्ध, यो प्रबल सम्भावना छ फेरि।
होइन? अनि अर्को कुरो, तपाईँहरूले चाहिँ यो राजनीतिक दल सबै विदेशबाट सञ्चालित भनेर भन्नुहुन्छ, हरेक नेतालाई तपाईँहरू विदेशका गोटी भन्नुहुन्छ, अनि राजा चाहिँ कहिले बिहार कहिले दिल्ली पुगेको चाहिँ तपाईँहरूलाई त्यो ज्ञान पनि हुँदैन, जानकारी पनि हुँदैन कि के हो?
अब म भन्नुहोस्, अब होइन, तपाईँ म भन्छु या अब मैले भने अब राजनीतिक पार्टीलाई नै मैले चाहिँ चुथिया रूपमा म गाली गर्ने पक्षमा छैन।
किन भन्दाखेरि कमी कमजोरी मान्छेले, यही मान्छे हो राम्रो पनि गर्छ, त्यही मान्छे बिग्रिन पनि सक्छ र कोही त्यही मान्छे कसैको लै लैमा लाग्न पनि सक्छ र त्यही मान्छे हो भ्रममा पनि हुनसक्छ। मैले भने को कहाँ गएसँग सरोकार होइन, मैले भने कि नेपालले अब अवतरण लिने कि नलिने। नेपालमा त ठुलो राजनीति निषेध छ, किनभने राजाले सामान्य प्रतिगमन गर्दा हामी नेपाली जनताले साथ दियौँ, राजनीतिक दलले भनेको कुरा ठिक हो भन्यौँ, राजा र संवैधानिक राज संस्थाको विषयमा आन्दोलन भयो 63मा, तर राजाले सर्वोच्च अदालतले पनि पुनर्स्थापित हुँदैन भनेको संसदलाई राजाद्वारा पुनर्स्थापित गराइयो र जसले पुनर्स्थापित गरायो त्यसलाई निषेध गरियो। आज नेपालको राजनीति भनेको प्रजातान्त्रिक तरिकाले चल्यो कि चलेन, डेमोक्रेटिक हिसाबले चल्यो कि चलेन, मानवाधिकारको हिसाबमा हामी क्लियर छ कि छैनौँ, पत्रकारिताको क्षेत्रमा हामीले कति स्वतन्त्रता दियौँ, जनतालाई भनेको कुराहरू कति पुरा गऱ्यौँ। भनेपछि हामीले के भन्दा चाहिँ 46 सालभन्दा अगाडि हामी आत्मनिर्भर थियौँ, आज परनिर्भर भयौँ। आज हाम्रो मुलुकको आजको अर्थतन्त्र भनेको परनिर्भर छ, किनभने हामीले उत्पादनमा जोड दिएन, हरियो वन नेपालको धन भन्यौँ, कृषि प्रधान देश भन्यौँ। आज हामीले 10 वर्ष भयो उखु किसानलाई पैसा दिएका छैनौँ, उखु किसान आएर मेरो उखुको पैसा पाइन भनेर सत्याग्रह बस्छ राजधानीको मुटु माइती घरमा। भनेपछि हामी आफू सोच्यौँ। अब एउटा कुरो के भने मैले तिनवटा अप्सनको कुरा गरेँ, अहिले एउटा अर्को अप्सन चाहिँ भ्रामिक अप्सनहरू पनि बजारमा आइरहेको छन् र यो देशका केही बुद्धिजीवीहरूले त्यो कुरालाई उछालिरहेका छन्। त्यो भन्न खोजेको के हो भन्दा राजा र धर्मको विषयमा जन्म सङ्ग्रह भनेको छन्। यो बिर्सेर पनि कहिले गल्ती गर्नु हुँदैन, सबै कुरामा बालिक मताधिकार हुँदैन। नेपाल हिमवत खण्ड हो, मुक्तिनाथको क्षेत्र, पशुपतिनाथको देश, जानकी माता सीता जन्मेको देश, शालिग्राम पानी देश।
भनेपछि तपाईँहरू चाहिँ
म भन्छु, मैले भने जन्म सङ्ग्रह बालिक मताधिकारकै कुरा गरिरहेको छु भने बालिक मताधिकार राजा र धर्मको विषयमा गर्ने हो भने राजाले यदि 88% मत ल्याउनु भयो भने नारायण राजा एकदम हिटलर जस्तो हुन्छ। हामीले त्यो कहिले पनि गल्ती गर्नु हुँदैन, किनभने नेपाल एकीकरण गर्दाखेरिको कुरा गरौँ, नेपाल एकीकरण गर्दाखेरि बडामाराधिराज पृथ्वीनारायण शाहको कमान्डर इन चिफमा मुलुक एकीकरण गर्यो। तमाम साना साना राज्यमा छरिएका सारा नेपालीहरू एउटा माला बन्यो।
भनेपछि तपाईँहरू धर्मनिरपेक्ष अथवा जनमत सङ्ग्रहको पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्न।
होइन, मैले भने म हेमविक्रम सिलवाल हो कि होइन भनेर जन्म सङ्ग्रह गरे जस्तै हुन्छ। त्यो भएको कारणले सबै कुरामा बालिक मताधिकार गर्नु हुँदैन, होइन। एउटा कार्की हो कि होइन भनेर जन्म सङ्ग्रह, अर्को परसाई हो कि होइन भनेर जन्म सङ्ग्रह, अर्को थापा हो कि होइन भनेर, यो त वाहियात कुरा हो नि। भनेपछि बालिक मताधिकार सबै चाहिँ आधिकारिक हुन्छ भन्ने होइन। जन्म सङ्ग्रहकै नाममा हाम्रो मित्र राष्ट्र चिन के अरे भारतमा चाहिँ तपाईँको हाम्रो मित्र राष्ट्र सिक्किम मिलायो भयो भनेपछि सबै कुरा बालिक मताधिकारले मात्रै अन्तिम निर्णय दिन्छ भन्ने कसैको सोच छ भने त्यो डेमोक्रेसी होइन। किन प्रजातन्त्र भनेको भोट हाल्नु मात्रै नै प्रजातन्त्र होइन। तपाईँलाई भोट हाल्न दिने, खान नदिने, बोल्न दिने, तपाईँलाई रोजगार नदिने, त्यो पनि प्रजातन्त्र हुन्छ? हुँदैन। प्रजातन्त्रमा त गाँस बास कपास स्वास्थ्य शिक्षा यो वारेन्टी हुनु पर्यो, अनि बल्ल इन्कलाब।
भनेपछि ओली र राजा मिलेर देश परिवर्तन चाहिँ गर्दैछन् है।
भनेपछि आज अब एउटा कुरो चाहिँ मैले विनम्रपूर्वक के भन्छु भन्दाखेरि अब हामीले कालमार्क्सवाद जस्तो हुन सक्दैन।
केही भित्र खिचडी पाकेको छ कि छैन? ओली र पूर्व राजा बीच केही पाकिरहेको छ कि छैन?
होइन, नेपालको अस्थिरताले अहिले साउथ एसिया नै डामाडोल अवस्थामा छ। म तपाईँलाई प्रश्न गर्नु, हाम्रो भित्रको राजनीतिले जुन प्रयोगवाद भयो नेपालमा, जुन किसिमको प्रयोगहरू भए, त्यो प्रयोग नेपालको लागि सुटेबल भएन, नेपाल सुहाउँदो भएन। हामीले भन्यौँ भारत जस्तो व्यवस्था पनि यहाँ हुन सक्दैन, बारम्बार 11 वर्षदेखि भन्यौँ हामीले, चिनको जस्तो व्यवस्था पनि हुन सक्दैन। हामीले वेस्टमिनिस्टर सिस्टम आज विश्वव्यापी रूपमा यसको विषयमा व्यापक छ, किनभने यो अझै पनि 100-200 वर्ष यो वेस्टमिनिस्टर सिस्टम चल्छ। त्यहाँदेखि वेस्टमिनिस्टर सिस्टममा पनि बेलायतले नै प्रयास गर्यो।
किन भारतको किन जानु, चिनको किन जानु, अथवा वेस्टमिनिस्टर किन जानु? मदन भण्डारीले भनेका छन् जनताको बहुदलीय जनवाद।
हो, म यही कुरा मैले भने बहुदलीय जनवाद भने पनि त्यसको वेस्टमिनिस्टर सिस्टमको फोटोकपी मात्रै हो क्या। मैले भने तपाईँसँग क्यामेरा छ, क्यामेराले फोटो खिच्नुभयो, तपाईँले एकचोटि निकालेको फोटो 1000 पट्टि कपी हुन्छ क्या। वेस्टमिनिस्टर सिस्टमको कुरा किन नेपाल आज वेस्टमिनिस्टर सिस्टममा छ, तर हामीले जुन जसले वेस्टमिनिस्टर सिस्टम ल्यायो, जसले बहुलवाद ल्यायो, बहुलवादको जननी भने बेलायत हो। बेलायतले उहाँ त्यहाँ पनि प्रयास गरिए, 11 वर्ष राजसंस्थाविहीन अवस्थामा प्रयास भयो।
बेलायतमा। तर बेलायत रहनको लागि बेलायतको चाहिँ संसारमा आफ्नो जुन किसिमको सूर्य उदयको देश भनेर जुन किसिमको बेलायतको जुन दबदबालाई चाहिँ कायम राख्नको लागि के गरे त भन्दा विश्वमा सर्वेक्षण भयो, बेलायत रहनको लागि पछि राज संस्था पुनर्स्थापना गर्यो। भनेपछि संवैधानिक राज संस्था, हिन्दू अधिराज्य, मल्टी पार्टी सिस्टम, जनताको छोरो कार्यकालीन प्रधानमन्त्री र पार्लियामेन्ट्री सिस्टम, स्थानीय स्वायत्त अधिकार।
भनेपछि 47को संविधान बाहेकको विकल्प छैन नेपालमा।
किन भन्दाखेरि
त्यसो भए तपाईँ
यदि राजनीतिक पार्टीहरू बच्ने हो भने म यो कुरा गर्दैछु, म राजनीति किनभने प्रजातन्त्रमा विश्वास गर्ने व्यक्तित्व हो। मैले राज संस्था वकालत गरिरहँदाखेरि म एक्टिभ मोनार्कीको पक्षमा छैन, किनभने मैले एक्टिभ मोनार्की ल्याउँला, पुनर्स्थापित पनि होला, भोलि बिहानै मेरो छोरोले मैले ल्याएको व्यवस्थाको विरुद्ध इन्कलाब गर्छ, त्यो मलाई थाहा छ। अबको जमानामा भनेको हामीले राज संस्थालाई अभिभावकत्व जिम्मेवारी दिउँ मात्रै भन्न खोजेको, किनभने म पनि एक्टिभ मोनार्कीको पक्षमा छैन। राजनीतिक पार्टीको एउटा झिनो, राजनीतिक दलहरूको साख नगुम्ने एउटा आधार भनेको 2047 को संविधान हो। उहाँले पुनर्स्थापना गर्नुहुन्न, ऋणको सत्ता आउँछ आउँछ, मैले रोकेर रोकिनँ, तपाईँको भेल आउँछ कन्फर्म थाहा छ भनाइ छ नि। खरे हिउँदमा पानी नदेखेर खरेमा घर बनाउने प्रयास गरियो भने खरेले खोलो घर त लान्छ। आज उहाँहरूले खरे आउँछ भने थाहा हुँदाहुँदै त्यहाँ चाहिँ बन्दोबस्तीको घर बनाएर बस्नु भएको छ, त्यो घर त जान्छ, किनभने नदीको किनारको घरको कुनै भर हुँदैन भनेको छ। यो संविधान 2072 को संविधानमा हामीले प्रश्न भन्यौँ। आज दुई तिहाईको हाराहारीमा थियो के.पि. ओली सम्माननीय प्रधानमन्त्रीलाई एउटा मौका थियो, र उहाँले मलाई चाहिँ लागेको के थियो भने केपी शर्मा ओलीजीले संविधान संशोधन गरेर चाहिँ राष्ट्रलाई धर्मनिरपेक्ष गर्दाखेरिको परिणाम र नेपाली तो र हामी गोर्खाली भनेर चिन्ने र पशुपतिनाथको देश र 137वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 38वटा मुसलमान देश हुनुहुने, 7-8वटा बुद्धिस्ट कन्ट्रीहरू छन् भनेपछि नेपाल विश्वभरि छरिएका 1.25 अर्ब ओमकार हिन्दूहरूको आस्थाको आराध्य देव पशुपतिनाथ भएको देशमा या एउटा हिन्दू किङडम भनेपछि एउटा परिचय चाहिन्छ क्या, होइन हो। हाम्रो परिचय दिने धेरै कुराहरू छन्, सगरमाथा छन्, हरेक कुरा
हिन्दू राष्ट्र हुनु पर्यो भन्ने तपाईँको मान्यता हो होइन त?
हो। हिन्दू अधिराज्य यो नेपालको चिनारी हो के।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।